नर्मलमा सार्यो। ल त्यही गर्न बचाएर अहिले आएर माथि भोट हाल्नु पर्दैन। भाइ बचाउनु ठुलो कुरा हो। घर फोन गरेर अब म सेवा गर्ने ठाउँ देऊ है। अनि त्यो गरेर अनि भाइलाई सेवा गर त्यहाँ है। ल चिन्ता नमान्नु, म छँदैछु त, किन चिन्ता मान्दा हो? चिन्ता केही मान्दा हौ?
त्यो टेको बिचमा लगेर राखिदेऊ त, त्यहाँ नजिकमा भएन कि।
आइमाई मर्या हुन्।
त्यो बिचमा लगेर।
ल अब केही गाह्रो मान्नु पर्दैन, म छँदैछु त। त्यही गयो त भोट हालिआऊ त बड्डौ। ल हस्, रुनु पर्दैन है। ल है, चिन्ता नमान्नु। ल हस्। ओइ माइक के भयो त, बिचौँदो लगाएर आएन।
छ,
खै कति? एक दिन मात्रै हामीले उद्धार नगर्दै भए आज यो गाउँ जुठो पर्थ्यो, आज उसको मृत्यु हुन्थ्यो। आज त्यो कान्छा बाँचेर अस्ति म नेपालगञ्जबाट फोन गरेँ, म यसैमा खुसी छु, म त्यही बेला चाहिने उत्तममा गरेर भोट हाल्न नआउन सक्दैन, त्यसका लागि तपाईँले हलमा मतदान गर्नु। के हुने थियो पर्खाबाट तिमीले नजिताइदिए भए आज त्यो भाउ मर्थ्यो। यो भाउ मात्रै होइन, जिल्लाभरि धेरै यस्ता केसहरू छन्। हिउँदा डुबे पनि मान्छे उद्धार गरिया, विदेशमा अल्पत्र परे उद्धार गरिया, कोही हाम्रो जुम्लाका दाजुभाइकन कहीँ अन्याय नगरेर कसैले दुःख दियो भने त नाउलिया पुगिजान्छ। अहिले म फोन पनि गर्नु पर्दैन। जसरी अहिले हामीले गाह्रो पडिया भने आमा मान्छे होम्जु थाहा त्यही त हो। भोट त्यहीका लागि हाल्ने, पार्टी हाटी के हो? प्रचण्ड न पार्टी चाहिँदैन, तिमी गाउँबाट पार्टी चाहिन्छ। प्रचण्ड पार्टी माओवादी नै छैन अहिले यो देशमा, उसैले विघटन गरेर हिँडिसक्यो। चुनाव चिन्ह ल्याइकन आऊ भन न, पोर्काबाट हँसिया हतौडा थियो, अहिले ल्याइकन आऊ भन त खै हक्तान। आफ्नो पार्टी आफै तिनीले विघटन गरियो, तिनीहरू पार्टी चाहिँदैन। अनि गाँडो हलो जोतेर खानुपर्ने, कुटो कोदालो गरेर खानुपर्ने, हामी दाजुभाइकन चाहिँदैन पार्टी। माधव नेपाल पार्टी चाहियो, समाजवादी थियो अहिले के भइगयो, तारो भइगयो, चाहियो। केपी ओलीको पार्टी चाहियो। पोर्काबाट हलोमा दचा दस भोट हाले केपी ओली, हाम्माले पर सूर्यना हाले झापामा, तिनले हामी किन हाले। शेरबहादुर देउवाको पार्टी चाहियो, गच्चा गज हँसिया हतौडामा हाले, हँसिया हतौडाले काङ्ग्रेसले हाले, चाहियो पार्टी। अनि गाँडा मान्टामा पार्टी खोजेर आउँछ, कोहीकन पार्टी चाहिन्छ भने यही गाउँडा पनि बसेका एक दुईजना योजना बनाएर उपभोक्ता समिति गठन गरेर 10 लाख हपौदो हाल्यो भने 5 लाख खल्तीदो हालुरा र लट्काउला भन्ने पार्टी चाहिन्छ, गाउँका किसान पार्टी चाहिन्छ। राम्रो मान्छे जिताएर पठाउनु के हुने थियो पोर्काबाट मैले नजित्या। आज हेलिकप्टर ल्याइकन भाउकन बचाउने छिया, फोन त उठाउँदैन, त्यहाँ गाडा आइकन ठुला बुढाहरू हुने नै। त्यही का यो दाजुभाइ हो, यहाँ ओदीका लागि मैले पार्टी हेरेँ, रङ्ग सर यहीँ छन्। ओइ भने अधिकार छ त, भोट हाल्ने अधिकार भयो त, पुडुक्कै यहाँ स्कुल नै भने के भने म आफै बुढा त हौँ, अरू मान्य जस्तो डाइनामिक भन्ने अड्डाउ यहाँ हुन्थ्यो। तर काठमाडौँ गएर भन्न पारेको बम्बली खायो, सुन्तला होटलहरू सुत्दै यहाँ आउँदैन यता भन्नु। भाषण यहाँ गर्ने होइन, काठमाडौँ थर्काउने हो, काठमाडौँ मात्र होइन, अमेरिकामा सम्म हामीले भाषण थर्काएको छ। के थर्काउने, गाउँको कुरा गर्ने। गोर्खाबाट रङ्ग सरले भने यो दायाँ कुरो छैन है, हाम्मा स्कुल नै अहिले नुगर मेरो सरकार नै केही हामीले कहिकन हाल्यौँ, कहिकन केही गति हौ। हाम्मा कार्यकर्ता पनि त छन् त्यहीँ गाउँमा दुई चारजना कार्यकर्तै नुभया मान्छे त होइनौ। 22,000 भोट ल्याइकन जितिया अलिअलि हो त। जुम्ला जिल्लाको इतिहासमै सबभन्दा बढी भोट ल्याएर जितेको, 64मा बन्दुक देखाए भन्दा पनि बढी मनले जितेको 2000 भन्दा अगाडि आयो। अनि मैले पार्टी प्रवेश गराउने भइदिए भए, आउँदो धुडीबुडी गर्ने भए 22,000 त गरेर हुन्छ जिल्लाभरि, 22,000 नगराए गरे मैले कहिले नै भने तिमी मेरा पार्टीमा आऊ भने, तिमी मेरो सिन्दुर हाल भने, किनभने हरेक मान्छेको आफ्नो विचारमा बस्ने उसको अधिकार। त्यो भावना दाजुभाइ हो, मलाई केही चाहिए होइन। फेरि यो मान्छेले सेवा गर्ला, भोलि दुःख परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला यो मान्छे काम लाग्दो छ है भन्ने खोज्यो भने हलोमा भोट हाले, होइन आम्मा खराउ त आफै हान्ने हो भने नुहाले, मैले क्या भन्नुपर्ने, के हान्ने, के हान्ने? यहाँ जुम्ला नै सांसद हुनुपर्ने छ त हामी होइन।
पछि ल 5 वर्ष रोक्ने त हो, धेरै रोक्यो। 5 वर्षपछि काठमाडौँबाट जितिल्लौ, सुर्खेतबाट जितिल्लौ। अब त्यहाँ घर गोर्खा बढ्ने यहाँ किन आउँछ? मैले अहिले गल्ती गरेको त हो। के गल्ती गरेँ भने म सुर्खेतबाट चुनाव लड्ने भनेर तयारी मात्र होइन, बाजा गाजा सहित सुरु भइसक्यो। अस्ति सुर्खेत गएर के थियो हालत? यही गाउँमा पनि कोही मान्छे थियो त? दसौँ हजार मान्छे सडकमा आएर नारा लाउँदै थियो ज्ञानेन्द्र शाही। चुनाव नजित्ने थियो त आरामसँग आँखा चिम्लेर जितिन्थ्यो। ओइ पार्टी के ओडा भनेर पुडा हट्ने थियो यताका मान्छे। ज्ञानेन्द्र शाही आफूले दौडिरहन्, यहाँ चाहिँ पुडा हट्टान्। त्यस्तो छ छैन नि, सहर त पुरै केन्द्रित छ त। अनि म यदि चुनाव लड्न जुम्ला नआइदिया भए आज ओदीको भाउ बाँच्दैन थियो, किनकि म जुम्ला हुँदैन थिएँ, जुम्ला नभए यो काम गर्न सकिँदैन थियो। यदि म जुम्ला नआएको भए रत्ने सार्की बाँच्दैन थिए। यदि म जुम्ला नआइदिया भए असौदे सार्की बाँच्दैन थिए। यदि म जुम्ला नआएको भए आज रेजिना नेपालीको जीवन बाँच्दैन थियो। यो सबैलाई चुनाव आइसकेपछि घर दैलोमा गएको बेला उद्धार गर्यौँ, कसैलाई उपचार गर्यौँ। हाम्रो पनि बिखे के अरे असौदे सार्कीलाई त काठमाडौँमा लगेर हामीले मुटुको पुरै हार्ट एट्याक जस्तो मुटु आइसक्यो, मुटुको पुरै बल्झिसकेको थियो। अस्पतालमा पुर्याएर उपचार गराएर हिजो बोरा गाउँमा आउँदा बड्डाले फुलको माला ल्याएर म बाँच्या भन्दा चाहिँ कुन हौ त भने तारायौँ भन्दा चाहिँ भएन। अब भोट के हलमा नचकाउने भन्दा चाहिँ बड्डाले घच्चा घच दायाँ बायाँको कुरा छ। यही हो जीवन। हेर, यो कागजको टुक्रो होइन, यो हेरिन ओढो, यो कागजको टुक्रो होइन, यो तपाईँको भविष्य बदल्ने एउटा फैसला हो। भोलि आउँदो गल्ती राम्रा मान्छे नहाल्यो भने सेवा हुन्छ, अराम्रा नहाल्यो भने तिमीकन माथि ढाडामै चढ्न, घोडाकन लगाम लगाएको लगाम लगाउँदान्, आम्मा को छन् आफन्त, पहिला आफन्त र पार्टी प्रवेश गराउँदान्, अनि बजेट ल्याएर सबै तिनीकन मोटाउँदान्, यादै ढाड गर्दान्। पोरिदो तपाईँको निगाला काँटा खाया भालु मोटाएर मोटाउँदा, अनि गाडा हालेर fur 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 गर्दा। गाउँका जनताकन पार्टी होइन व्यक्ति चाहिएको हो। राम्रो गर, मैले अरू के भन्नु छ, अरू केही नै। अब बुझ्ने बुझ्नै छौ, खुज्ने खुज्नै छौ। मैले कहीकन केही भन्नु नै, पार्टी सबै राम्रो, को पार्टी अगत्य लाग्ने, व्यक्ति असल हेर्ने। अब अहिले वर्ष खुल्न मिल्ने मान्छे खुलिकन गरिदिए, खुल्न नमिल्ने मान्छे चुपचाप हलोमा एक छाप गरिदिए। अब मैले अरू केही भन्नु नै, लामो कुरा गर्नुपर्ने के छ? अब देउता धामी संस्कार संस्कृति मान्ने मान्छे हुँ। एकजना डाङ्गीले हिजो मलाई कुरा अरे क्या अहिले मात्रै देउता भन्दा हो कि भनेर रयानपछि अर्कै पार्टीका तुम्मा पार्टीका मान्छे नभन्नु, तलबाट चुनाव जित्यो भने माथि हिन्दू राष्ट्र चाहिँदैन भन्दा हामी हिन्दू राष्ट्र चाहिन्छ भनेर संसदमा छाती ठोकेर तपाईँ कुरा गर्छौँ। धर्म संस्कार चाहिने भन्ने मान्छे बाटोका मान्छे। धर्म संस्कार आज यो देशमा यदि कसैले चाहिन्छ, देउता चाहिन्छ, मठ मन्दिर चाहिन्छ भनेपछि हामी बाहेक अरू कसैले भनेको छैन, चाहे नयाँ हुन् चाहे पुराना। त्यो भए हुनाले अब म भोट हाल्ने तरिका सिकाउनु लामो कुरा किन गर्दा, यहाँबाट जति रोक्यौ अनि हुजीले बराबर वाइट पार्टीको हुन अरू क्या गरे, मगन यहाँबाट जति रोक्यौ त्यति भोट कमाउने हो। किनभने जेठ लागिरहेको छ, जेठ लागेपछि बढी खेत जोड्नु पर्यो, खेत जोड्यो धान बिउ जति फाल्यो, जति ठाउँ बढी खेत रोप्यो त्यति बढी धान कात्तिक काट्न पाइन्छ। अहिले म जति गाउँ ज्यादा घुमे त्यति भोट बढी बढ्दो छ। भोट बढेर जितेपछि भोलि फेरि अरू कोही धर्मेन्द्र रोकाया जस्तो अल्पत्र पढेको मान्छे, अप्ठ्यारो परेको मान्छेको उद्धार हुन्छ। यही हो सेवा, बुझ्नुभयो? त्यही कारण अहिले यहाँ बढी नरोक, किनकि आज बेलुका भाँडगाउँमा पुग्नुपर्ने छ। ल हुनी ल सबै दाजुभाइले, मेरा दाजुभाइ हो, गाली गरे पनि मकन क्या होइन भने मायाले गर्नु होइन, किनभने त्यो तपाईँले मकन गाली गर्ने पनि अधिकार छ, मैले तिमीकन गाली गर्ने पनि अधिकार छ। घर हो त एउटै, क्या गया छ? अरू चुनाव पर सांसद हुनाले लडियान, हामी चुनाव तपाईँको के मजाको आनन्द भया नाच्दै गाउँदै जितिल्ने अहिले पनि। क्या हो टाउको दुखाइ छ त? जनताको मन छ, पोरी खोलाउँदो एक ढिक्का छ, गएर एकछिन बजार हेर जाऊ। ज्ञानेन्द्र शाहीकन भोट हाल्दैन भनेर एउटा चिया पसललाई कुरा गरेर चिया पसलले चिया दिँदैन, क्या हो चिया? त्यस्तो अवस्था छ। पोरिदो त्यस्तो छ, ओरिदो लाज नगर्दिया, बस यति भन्न आया म, अरू केही पनि होइन है। ल फोन ओइ माइक आउनु त आउँदै महेशा पारस अग्लो छ, कहाँ छ? ओडा त अग्लो छ, आउँदै लम्बो छ, एउटा वरिपट्टि ठाउँमा त एउटा परिपट्टि ठाउँमा त म सिकाउँछु। ल यतापट्टि ल्याऊ।
म यो दुईटा हात चाहिने भएर के अब भगवान गर्दा छ राम्रो हुने रहेछ। एकै पोर्कापल्ट 2500 भोट बिग्रियो है, बिग्रियो। किन बिग्रियो भनेपछि तपाईँले भोट हालिकन पट्याउने बेला गल्ती गर्यो र छाप यतापट्टि लाग्यो। 1000-1500 भोटले पोहोर साल चुनाव हार जित हुने भइदिया भए त पोर्कापल्ट म चुनाव हारिले रे, पोर्कापल्ट चुनाव हारे भए आज धर्मेन्द्रहरूको जीवन बच्दैन थियो नि। यति असर पर्छ एउटा कुराले। अहिले वर्ष भोट हालिसकेपछि हुन, मेरो कुरा हुन, पर पर कहाँ छु अब थाडालाई टोकेनी पनि हेर दैया उदी आएपछि पाप लाग्न खोजिछन्। औ हुन यहाँ मेरो कुरा हेरिया छौ, देखिया छौ। चुनाव चिन्ह के रे? चुनाव चिन्ह के हो हाम्रो? ए दिदीहरू आमाहरू भन्छ चुनाव चिन्ह के रे? हलो। क्या गर्ने हलो? भाउने हलो, आलुवा निकाल्ने हलो। बुझ्यौ? अब यो हलो त हलो, फेरि यो हलो हो रेउली, यस्तो हुँदैन, औलेलो हलो हुन्छ क्या होइन? हाम्रो यस्तो भयो, औलेलो हलो छ, हलो काउँदो छ, भद्दिदो छ। अब चुनावमा भोट हाल्दा क्या गर्ने? वरिपरि घेरा छन्, ती घेरामा छुवाउनु भएन, छापो, त्यो छापो क्या हो। अनि यसै गरिकन बिचौँदो हाल्ने। हलोको चुनाव चिन्हको यो टुप्पाती छोए पनि केही समस्या हुँदैन, तर वरिपरि लायाका घेरामा छुवाउनु भएन। अनि घर भाउ भगाया हुँदैन। फ्याट्ट हाल्ने, खटखट खट गर्ने। पर एलन मस्क र बिलगेट भन्दा बढी बिजी हुँदा हो क्या। अलिकति शान्त हुने, मन पनि शान्त हुन्छ। क्या जाँदछ? 2 मिनट ढिलै हुँदा केही जान्छ? आकाश उल्टो पल्टिनेछ, धरती यसो हुनेछ र त्यो भए हुनाले हुन। अनि एकछिन हातले के हाल्ने? 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दा के हुन्छ भने यहाँ छापोमा लागिया मुसी हावाले सुक्दो छ। सुकेपछि त्यो केही गर्नु पर्दैन, त्यो पाउडो पट्याए जान बाबु पोर्कापल्ट मतपत्र खोल्न समय लाग्यो, त्यो पट्याए जान क्या हो त्यो खुडुक्क यसो देख्यौ, हेरैछौ, आँखा देखेछौ कि नै, हात खाएछौ कि नै, गोबिया हात खाएछौ कि नै, गोबिया हात खाने आँखा तेज हुने खाने आउला मेरा जाउन है हौ वरपर हौले ओइ टाउ गर्ने केटा तैँले हेरी होइन बाबु, ल हेरी होइन, ल हेर। अनि यसरी टक्क देखेपछि अब सुन, टक्क भोट हाल्यो, हालेपछि हल्लायो, हल्लाएपछि के हाल्ने? यसो पट्याउने हट्याउने गर्ने होइन, चपक्क लगाएर सुल्टो गरेर खपक्क हालो, आमा घर खानु छ, आमा घर लाउनु छ, कैका बाबु क्या डर मान्नु छ, देखाएर छप्काएर हालिदिने, केही टेन्सन, यसै गरेर हाल्ने। यो हालेपछि मरे पनि बिग्रिँदैन, किनभने अन्त टाँसिँदैन। अब त्यो कोही कोही पार्टीका ठुलै नेताले पनि भोट हाल्न जा छौ भने तिनीहरूको आइडिया चाहिँ यसो पट्याएर यो हलोलाई बाहिरपट्टि सेतापट्टि पर्ने गरेर यस्तो गरेर यो हलोलाई मजाले यो सेतोमा, बाहिरको सेतोमा पर्ने गरेर बिस्तारै टुप्पाबाट पट्याउँदै पट्याउँदै लिने, त्यसो गर्नु। अनि अर्को यो मतपत्रको माथिल्लो नाउँ लेखिया हुँदैन। तपाईँको नाउँ के हो भन त त्यहाँ पछाडि उभिए तिलरी लाई रातो लागेको नाउँ के हो भन? तुम्ही किन भने पुड्का दिछ? तपाईँको नाउँ के हो? यतापट्टि, यतापट्टि हो। तुमको के हो नाउँ, के हो तुमको? अन्नमाया कि कल्पना? अन्नमाया।
लग्नमाया रे।
लग्नमाया, लग्नुमाया, लग्नु हो, लग्नु, ल लग्नु भने हुन एउटा यहाँबाट लग्नु भनेर लेखे हुँदैन मतपत्रमा, छ्याप्प छप्काउने हो। यहाँ कोही एक दुईजना यसो ठुला नेता परपट्टि देखिआउँ मैले, तिनका घरै दिदीकन भन्नु हो म। घर आयो भने श्रीमान लास्टै फिटफिटी गर्दा भने को पार्टीमा भोट हाल्ने, श्रीमानको जो पार्टी छ त्यही पार्टी भन्दिनँ, भोट चाहिँ हलोमा छप्काएर पठाइदिने। के गर्ने हो त? तिनले पनि देखिया हुँदैन। पर निर्वाचनमा गरिया मान्छेले देख्दैन, तिमी र अरू कि त भोट हाल्ने मान्छे छ कि त्यो माथिको भगवान छ, अरू कोही देख्दैन। त्यो भएर त्यसरी हालिदिनु। अब अरू यहाँ यो देउता धर्म मान्ने पढे लेख्या मान्छे छन् अहिले, पहिलाको नाइ यो गाउँ। त्यो भए हुनाले यो रुपियाँ दिकन किन काहीँ देउता छामिकन त्यो हट्दैन, त्यो हट्दै हट्दैन। त्यो भए त्यही गरिदिया। अब म बिदा गरेर दायाँ बायाँ केही छैन। अनि गाउँका केटाहरू हुन।
हाम्मा कार्यकर्ता नै, बुझ्यौ कि नै? हाम्मा कार्यकर्ता छैनन्। गाउँमा बस्ने मतपत्र यहाँ छोडिजान्छौँ। यही हबै गरेर सिकाउने, मजाले सिकाउनु। अब चुनावभन्दा पछाडि फेरि जितिहालेर आउन अलिक समय लाग्यो भने आउला, जितिहालेर भने फोन नम्बर छँदैछ, गाह्रो अप्ठ्यारो पऱ्यो भने काम गरेर जाउँ है। ल बिदा हौ। अब त्यसपछि देउडा खेल्ने हो भने एक फनको देउडा खेलौँ, अनि त्यसपछि बड्की जाउँ, दियार कहाँ गएर रोटा खाउँ। हस् ल, जय राष्ट्रवाद, जय नेपाल, धेरै धेरै धन्यवाद।